प्रिय दर्शकवृन्द नमस्कार। स्मार्ट मनी माइन्डसेटको यो अघिल्लो क्रमको भिडियो लिएर तपाईहरु सामु हामी आइसकेका छौँ। हामीले mutual fund, health insurance, life इन्सुरेन्सका थुप्रै कुराहरू तपाईहरुलाई दिइसकेका छौँ। म्युचुअल फन्डसँग रिलेटेड केही कुराहरू लिएर फेरि पनि हामी आएका छौँ। यो पाला हामी कुनै फन्डको बारेमा कुरा नगरे तापनि गोल बेस एचिभमेन्टहरूको बारेमा हामी कुरा गर्छौँ। हामीसँग फेरि पनि रमेश शर्मा हुनुहुन्छ र हामीले तपाईलाई विगतको भिडियोहरूमा जति पनि कुराहरू दियौँ त्यो लाग्छ तपाईहरूको लागि फाइदाजनक अवश्य पनि भयो होला।
नमस्कार।
र यो पालाको भिडियोमा हामी भन्न चाहन्छौँ गोल बेस, टार्गेट बेस है एचिभमेन्टको लागि कस्तो कस्तो प्रकारको हामीले म्युचुअल फन्ड हेर्न सक्छौँ अथवा गोल बेस चाहिँ के हो एक्चुअली त्यो विषयमा बात गरौँ न।
हजुर, त्योभन्दा पहिला डिस्क्लेमर दिइहालौँ होइन। म्युचुअल फन्ड इन्भेस्टमेन्ट चाहिँ मार्केटको एउटा जोखिम हुन्छ होइन। त्यो चाहिँ तपाईँहरूले इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि चाहिँ राम्रोसँगले बुझेर पढेर मात्रै गर्नुहोला, किनभने रिस्की इन्भेस्टमेन्ट हो। त्यो डिस्क्लेमर भयो। अब म्युचुअल फन्ड चाहिँ म्युचुअल फन्ड मात्रै नभएर कुनै पनि इन्भेस्टमेन्ट सेभिङ्स हुन्छ नि, त्यो चाहिँ गोल बेस्ड हुनुपर्छ। गोल बेस्ड भन्नाले चाहिँ हामी आज पैसा सेभिङ्स गर्छौँ नि होइन, पैसा बचाउनुपर्छ बचाउनुपर्छ त्यो मात्रै होइन, पैसा के को लागि बचाउने, आज बचाएको पैसा भोलिको दिनमा कसै न कसैले कुनै स्टेजमा गएर खर्च त गर्नु पर्यो होइन। खर्च कहिले गर्ने, के को लागि गर्ने, के को लागि म आज पैसा बचाउनु, के को लागि मैले इन्भेस्टमेन्ट गर्नु, इन्भेस्टमेन्ट कहाँ कहाँ गर्नु भन्ने कुराहरू त हामीले गऱ्यौँ होइन। म्युचुअल फन्डमा गरौँ, ब्याङ्कमा गरौँ, एलआइसीमा गरौँ, यो त डिफ्रेन्ट एस्पेक्ट भइहाल्यो। तर के को लागि गर्ने, अब के को लागि गर्ने भन्दा मलाई 3 वर्ष पछाडि म एउटा गाडी किन्नुको लागि एउटा फन्ड उयो गर्दैछु, जम्मा गर्दैछु। अब 3 वर्षको लागि यदि मैले इक्विटी म्युचुअल फन्डमा या त गोल्ड फन्डमा पैसा इन्भेस्ट गरेँ भने चाहिँ हामी बारम्बार कुरा गर्छौँ रिस्की इन्भेस्टमेन्ट हो, यसरी उकालो चढेको जस्तो जाँदैन, यस्तो फ्लोमा जान्छ, कर्भमा जान्छ क्या, यो वाला कर्भमा जान्छ, घट्दै बढ्दै घट्दै बढ्दै हुन्छ।
कर्भ हुन्छ।
त्यसै कारण चाहिँ हामीले कम्ती होराइजन टाइम होइन, कम्ती समयको लागि इन्भेस्टमेन्ट गर्दा, कम्ती छिटो, मेरो गोल छिटो छ, 3 वर्षमा मलाई केही चिजको लागि पैसा चाहिएको छ भने त्यो चाहिँ हामीले इन्भेस्टमेन्ट चाहिँ डेट म्युचुअल फन्डमा गर्नुपर्छ।
ओके, त्यो पार्टिकुलर सर्ट टर्म यदि गोल छ भने चाहिँ डेट फन्ड चाहिँ बेस्ट फन्ड।
हजुर हजुर, डेट फन्ड, हजुर डेट फन्ड चाहिँ बेस्ट फन्ड, किनभने त्यसमा चाहिँ रिस्क एकदमै एकदमै कम्ती, नोमिनल रिस्क छ, किनभने खालि इन्ट्रेस्टको रिस्क मात्रै हो, क्यापिटल प्रिजर्भ नै भएर बसेको हुन्छ म्याक्सिमम् केसेसहरूमा होइन।
ओके,
अन्त अब अलिकति बेसी लामो, अब लामो इन्भेस्टमेन्ट चाहिँ के को लागि हुन्छ होइन, 10 वर्ष, 12 वर्ष, 15 वर्ष चाहिँ के को लागि, त्यसको पनि त एउटा गोल हुन्छ। जस्तो नानीहरू सानो छ, नानीहरूको एजुकेसन होइन, अब हाम्रो कल्चरमा एउटा बिहादानमा नै एउटा खर्च हुनेछ होइन, त्यो एउटा भयो।
अभियसली हुन्छ।
त्यसको पछाडि आफूलाई पोस्ट रिटायरमेन्टको लागि होइन, एउटा पोस्ट रिटायरमेन्टको लागि एउटा सर्टेन अमाउन्ट म उयो गर्छु ताकि मलाई फ्युचरमा अप्ठ्यारो नहोस् भनेर, त्यो एउटा भयो। कतिको हुन्छ बिस्तारै गर्दै जाउँ, एउटा कर्पस बनाएर घर बनाउँछु भन्ने हुन्छ। अन्त त्यो सबैको लागि अलिकति लामो हराइजन, 10 वर्ष, 12 वर्ष, 15 वर्ष, 20 वर्ष। अब पोस्ट रिटायरमेन्ट भनेको त एउटा होइन, 20-25 वर्षको मान्छे, 30 वर्षको मान्छेले त 30 वर्ष टाइम रह्यो नि त, उसले एकदम रिस्की जस्तो सर्ट यो के अरे स्मल क्याप, मिड क्याप फन्डहरूमा या त अब सबैमा बाइफर्केट गरेर अलिअलि उयो गरेर होइन,
ओके,
डिफ्रेन्ट एसेट क्लासमा इन्भेस्टमेन्ट गर्दाखेरि हुन्छ, किनभने उसकोमा हराइजन लामो छ। अब नानीहरूको एजुकेसन अब अर्ली जस्तो बर्थमै प्लान गरेको छ भने 15-16 वर्ष टाइम बाँच्यो, अलिकति ढिलो भयो भने नि 10-12 वर्ष टाइम बाँच्यो होइन, 3-4 वर्षको उमेर नानी हुँदाखेरि पनि प्लान गरेको छ भने त्यसको लागि पनि large cap, mid cap fund होइन, विशेष गरी लार्ज क्याप या त मल्टी क्याप फन्डहरूमा इन्भेस्टमेन्ट गर्दाखेरि हुन्छ। या त सर्टेन पोर्सन म 50% डेटमा गर्छु, 50% इक्विटीमा गर्छु भन्दाखेरि पनि हुन्छ। नानीहरूको एजुकेसन भयो। अब बिहादानको लागि अझै बेसी टाइम हुन्छ होइन। अब हाम्रो एउटा कल्चर छ छोरी चेलीलाई या त अब बुहारीलाई होइन एउटा सुन दिने, गोल्डको एउटा केही गिफ्ट दिने त्यो चलन छ। त्यसको लागि गोल्ड फन्डमा बिस्तारै सानो अमाउन्टबाट स्टार्ट गरेर टाइम छ नि त, 25-30 वर्षमा गएर एउटा बिहाको उयो हुन्छ।
हामीले कुरा गरेको छौँ नि त, फिजिकल गोल्डको जग्गामा डिजिटल गोल्ड लिने अहिले सुविधाहरू छ।
हजुर, होइन, सुविधा पनि छ। अर्को कुरा यस्तो हो नि, आज तपाईँले 1 लाखको केही गोल्ड अर्नामेन्ट लिनु भने 15-20 हजार त तपाईँको त मेकिङमै गयो नि त। 5 वर्ष पछाडि त्यो आउटडेटेड हुन्छ, नयाँ बनाउनु पऱ्यो फेरि 20,000, अन्त त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ लस छ।
हो, डिजिटल गोल्डमा यो सबै केही परेन।
डिजिटल गोल्ड भन्दाखेरि पनि डिजिटल गोल्डमा पनि ट्याक्सेसन छ, तर यो गोल्ड फन्ड जुन म्युचुअल फन्डको कुरा गर्छौँ त्यसमा त ट्याक्सेसन छैन नि त।
ओके ओके
त्यो त लास्टमा गएर जब हामी फाइनल रिडिम गर्छौँ त्यति बेला मात्रै लङ टर्म ट्याक्सको कुरा आयो नि त। यो के अरे डिजिटल गोल्ड जुन छ त्यो त किन्दाखेरि हामीले जिएसटी पे गर्नुपर्छ होइन।
ओके।
फिजिकल गोल्ड किन्दाखेरि त बिस्किटै किन्दाखेरि नि एक त स्टोरेजको प्रब्लम छ, अन्त अब यो डिफ्रेन्ट उयो भयो होइन।
हो।
एउटा यसको फाइदा म्युचुअल फन्डमा इन्भेस्टमेन्ट गर्दाखेरि गोल्ड फन्डमा सानो अमाउन्ट गोल्ड फन्डमा गर्दाखेरि भयो, त्यो एउटा सर्टेन त्यसको गोल छ होइन, नानीहरू ठुलो भएर उनीहरूलाई एउटा गिफ्टिङको लागि।
यो गोल बेसको कुरा गर्दा गर्दै चाहिँ नि प्राय मान्छेकोमा चाहिँ के देखिन्छ भने लङ टर्म जुन हुन्छ नि, लङ टर्मसम्म चाहिँ रहनै नसक्ने क्या।
हजुर हजुर,
अब यो एउटा के को इफेक्ट हो यो एक्चुली?
हेर्नु
लामो समयको कुरा आउँदाखेरि यति लामो भन्ने कुरा आउँछ क्या।
हेर्नु तपाईँ हामी यो लाइफ इन्सुरेन्सको पनि काम गर्छौँ नि, भर्खरै पढेको एउटा रिसर्च सर्वे होइन, इन्डियामा चाहिँ 49% लाइफ इन्सुरेन्स चाहिँ 5 वर्षभन्दा उता कन्टिन्यू नै गर्दैन अरे मान्छेले।
ओके ओके, सरेन्डर गरिहाल्छ।
त्यसको एउटा सर्टेन रिजन चाहिँ के हो भने नि, मान्छेले ठुलो सोचेको, ठुलो सोचेको भन्नु, ठुलो सोच्नु राम्रो हो, तर कस्तो ठुलो भन्दाखेरि 1000 रुपियाँ इन्भेस्टमेन्ट गरेर 20 वर्ष कसले इन्भेस्टमेन्ट गर्ने होइन, 20 वर्ष इन्भेस्टमेन्ट गर्दाखेरि कति पैसा हुन्छ, 1000ले कति पनि हुँदैन भनेर सोच्छ। तर यदि सिस्टमेटिक एउटा डिसिप्लिन वेमा 20 वर्ष 1000ले गर्दाखेरि एउटा राम्रो अमाउन्ट बनिन्छ नि त होइन।
क्यापिटल बनिन्छ बनिन्छ।
अब हाम्रो चाहिँ के छ, अलिक बेसी गरेर गरौँ छिटो पैसा आओस्। वारेन बफेले भनेको छ नि के अरे, मान्छे किन सबै सजिलो छ पैसा कमाउनु, मतलब के अरे एउटा वेल्थ बनाउनु, पैसा कमाउनु होइन वेल्थ बनाउनु सजिलो छ, तर सबैले किन गर्नु सक्दैन भन्दाखेरि चाहिँ कोही पनि ढिलो धनी हुनु चाहँदैन अरे क्या, सबैलाई छिटो धनी हुनु छ अरे।
चाहँदैन, छिटो धनी हुनुहुन्छ।
त्यो छिटो धनी हुने चक्करमा चाहिँ मान्छेले त्यो वेल्थ बनाउनु सक्दैन अरे।
ओके, त्यो पनि होला। अनि मान्छेले अहिले इएमआई सिस्टम सजिलो भएर, लोनहरू सजिलो भएर, धेरै लोनहरूमा पनि मान्छे अहिले माने सुविधाले गर्दाखेरि है, यसको विषयमा हामी कुनै भिडियोमा बात गरौँ नेक्स्ट भिडियोतिर कि लोन अथवा इएमआई यो सबले चाहिँ के गर्छ।
हजुर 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 हजुर, यो यसले चाहिँ अब डेट ट्र्यापमा हाल्दैछ मान्छेलाई होइन।
त्यही त, यो त ऋणमा गयो नि त अल्टिमेटली, तर त्यसको अर्को नेक्स्ट भिडियो हामी गरौँ है।
हजुर हजुर हजुर
तर आज हामी गोल बेस जुन कुरा गर्दैछौँ त हामी हाम्रो दर्शकहरूलाई भन्न चाहन्छौँ, गोल बेस यदि प्लानिङ गर्नु हो भनेदेखि सर्ट टर्म प्लान तपाईँले गर्नु सक्नुहुन्छ, चाहे तपाईँको ब्याङ्कमा जानुहोस् या त हामीसँगै पनि तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ म्युचुअल फन्ड रिलेटेड है।
हजुर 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 हजुर। अब म्युचुअल फन्डमा चाहिँ अर्को म के भन्न चाहन्छु भने अमाउन्ट जतिसुकै आज तपाईँ 50,000 रुपियाँ महिनाको एसआइपी गर्नुहोस् न, सक्नु भएन भने झारेर त्यसलाई 500 गर्नुहोस् न, तर बस्नुहोस् क्या बजारमा, डिसिप्लिन वेमा बस्नुहोस्।
एक्ज्याक्टली, यो एउटा हेबिट है,
म्युचुअल फन्डमा मेरो यति युनिट छ, ठिकै छ, बिचमा यदि त्यस्तै कारणले विड्र भयो भने पनि भयो, पार्सियल विड्र गर्नुहोस् होइन, तर तपाईँ म्युचुअल फन्डमा चाहिँ बसिरहेको हुनुपर्छ।
त्यो अर्को कुरा।
यस्तो होइन कि मैले 3 वर्ष इन्भेस्टमेन्ट गरेँ, मैले 5 लाख इन्भेस्टमेन्ट गरेको थिएँ, 6 लाख 7 लाख 8 लाख 10 लाख जे पनि भयो विड्र गरेँ, मैले कमाएँ, त्यसले वेल्थ बनिँदैन कि।
फेरि यसमा सुविधा के छ भने पार्सियल्ली इमर्जेन्सी फन्ड निकाल्नु पऱ्यो भने त एकदमै इजी छ।
हजुर, एकदम इजी छ।
त्यो सँगसँगै तर बस्नुहोस् न रेगुलर, कमसेकम इन्भेस्टेड बस्नुभयो भनेदेखि लङ टर्ममा एउटा कम्पाउन्डिङ राम्रो इन्ट्रेस्ट अवश्य आउँछ
हजुर, हजुर हजुर। यदि एसआइपी कन्टिन्यू गर्नु सकिएन भने पनि त्यसमा बस्नुहोस् न तपाईँ, एउटा सर्टेन अमाउन्ट लिएर एकदम थपक्कसँगले बस्नु, हेर्दै नहेर्नुहोस् न।
कमसेकम। हुनसक्छ एसआइपी कन्टिन्यू गर्नु सक्यो, लमसमबाट आफूले राखेकोबाट अलिकति विथड्र गरेर इमर्जेन्सी आयो भने त्यो चलाउनु पनि सकिन, आफ्नै लागि हो।
हजुर, हजुर हजुर हजुर। अब हेर्नुहोस् न, आज हामी कहीँ जमिन किन्यौँ, आज किन्यौँ, एक महिना पछाडि गएर दाम सोधिहिँड्छौँ कति भयो, बढ्यो कति बढ्यो।
सोध्दैन सोध्दैन
तर अब हामी ब्याङ्कमै पनि एफडी गरेको छौँ 5 वर्षको लागि चुप्प लागेर बस्छौँ नि होइन।
सोध्दैन।
तर म्युचुअल फन्डमा चाहिँ अहिले अब डिजिटाइज भएर चाहिँ यो चिज भएको, यसो हेऱ्यो, ला 5 लाख इन्भेस्टमेन्ट गरेको थिएँ, 4.5 लाख पो भएछ, घटेछ पो मेरो होइन, ला 5 गरेको थिएँ 6 भएछ, छिटो भयो निकालिहालौँ, त्यो गर्नु हुँदैन।
हो, सजिलो त्यो एकदम मोबाइल निकाले। यो नगरेर इन्भेस्टेड रहनु जरुरी छ।
यस्तो अमाउन्ट इन्भेस्ट गर्नुहोस् म्युचुअल फन्ड, विशेष गरी इक्विटीमा, डेटमा त तपाईँ जतिसुकै गर्नुहोस् होइन, इक्विटी गोल्ड फन्डमा यस्तो अमाउन्ट इन्भेस्टमेन्ट गर्नुहोस् जुन चाहिँ तपाईँ यादै नगरी बस्न सक्नुहुन्छ, 10 वर्ष 15 वर्ष 20 वर्ष यादै नगरी बस्न सक्नुहुन्छ, त्यसले पछि गएर वेल्थ क्रिएसन हुन्छ।
फेरि भनिँदो रहेछ नि कि अर्निङ जति अर्निङ गरिँदैछ, जति पनि इन्कम हुँदैछ, हुनसक्छ एउटा स्यालेरिड पर्सन छ, जति पनि इन्कम गर्दैछ, मानिलिनु 30,000 पर मन्थ इन्कम गर्दैछ भने नि इन्कम चाहिँ मेरो चाहिँ 25,000 हो भनेर सोच्नु अरे नि त।
हजुर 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 हजुर, अँ, हजुर, अँ, हजुर, अँ, हजुर, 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 हजुर,
त्यो 5,000 चाहिँ उसको इन्भेस्ट गर्यो भनेदेखि त्यो उता उसको कम्पाउन्डिङ हुँदै बस्छ र एउटा ग्रोथ, राम्रो ग्रोथ भएर एउटा राम्रो क्यापिटल बनिन्छ। ठिक छ, त्यसो भएदेखि गोल बेस कुरा हामीले
अँ, हजुर, गोल बेस्ड कुरा भयो। अर्को कुरा अलिकति इन्भेस्टमेन्ट गर्नुको लागि जुन तपाईँ भन्नुहुँदैछ नि 30,000 इन्कम छ, 25 मात्रै सोच्नुहोस्, सबभन्दा फर्स्ट प्रेफरेन्स त त्यसलाई दिनु पऱ्यो। त्योदेखि सेकेन्ड चाहिँ कहाँबाट चाहिँ हामीले इन्भेस्टमेन्ट गर्नु, केमा केमा गर्नु त हामीले भनिसकेको छु, कसरी गर्नु भन्दाखेरि चाहिँ अलिकति बजेटिङ गर्नुहोस् न, होइन? आफ्नो अमाउन्टलाई म कहाँ खर्च गर्दैछु, कुन चाहिँ खर्च नगर्दाखेरि पनि हुने जग्गामा म खर्च गर्दैछु, सानो सानो अमाउन्ट निकालेर चाहिँ त्यसलाई तपाईँले यहाँनिर राख्नु भने तपाईँलाई थाहा पनि हुँदैन, बिस्तारै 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 ग्रोथ भएर जान्छ। 10 वर्ष पछाडि हेर्दाखेरि एउटा वेल्थ बनिएको हुन्छ यदि तपाईँले एउटा ठिकठाक अमाउन्ट इन्भेस्ट गर्नुभयो भने।
यही कुराहरूको लागि है हामी हाम्रो दर्शकहरूलाई एउटा कुरा पनि भनिराखौँ योपालि त झन् कि तपाईँहरूलाई यदि यो विस्तृत जानकारी चाहिए अथवा इन्भेस्टमेन्ट गर्नु परे है, तपाईँहरू हामीलाई सम्पर्क गर्नु तपाईँहरू सक्नुहुन्छ।
हजुर, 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 हजुर,
हामी तपाईँहरूलाई प्रपर गाइड गरिदिन्छौँ, फोनमै पनि गाइड गर्न सक्छौँ या त तपाईँहरूले फिजिकल्ली हामीलाई भेट्न पनि सक्नुहुन्छ।
हजुर, हजुर,
हामी तपाईँहरूलाई इन्डियामा जति पनि म्युचुअल फन्ड AMC भन्छ, एसेट म्यानेजमेन्ट कम्पनीको जति पनि म्युचुअल फन्ड रन भइरहेको छ, यो कुनै पनि म्युचुअल फन्ड तपाईँले भन्नुहुन्छ या त हामी तपाईँलाई गाइड गरेर बताइदिन सक्छौँ र तपाईँ इन्भेस्ट गर्नुभयो भनेदेखि यो तपाईँलाई फ्युचरमा काम दिने, अवश्य नै काम दिनेछ भन्ने हामीलाई लाग्छ।
हजुर, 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 हजुर,
र अरू अन्य भिडियोमा हामी फेरि हाम्रो दर्शकहरूलाई अरू अन्य कुराहरू है, थुप्रै कुराहरू छ, त्यो कुराहरू दिने नै छौँ।
हजुर, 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 हजुर।
तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।